यहाँबाट के बाटो बनाउने?
होइन, पार्क, ग्रिनरी पार्क, यहाँ बच्चाहरूलाई खेल्ने पार्क, फन पार्क जस्तो हुन्छ। अनि प्लस बेन्च पनि हुन्छ।
अब यो दिदीहरू के गर्छ?
केही गर्दैन। टोयलेट बनाउने भन्ने कुरा छ। टोयलेटमा चाहिँ 5% कन्ट्रिब्युसन उहाँहरूले गर्नुपर्छ, 15% नगरपालिकाले।
खालि हेर्न मात्रै आएको। अर्को कुरा है, म विशेष हाम्रो युवा साथी हाम्रो दिदीहरूलाई के भन्छु है, लागि दिदी, यो टोल धेरै चेन्ज भएछ। पहिला राम्रो भयो, पहिला नराम्रो थियो, पछि राम्रो भयो, फेरि त्यही अवस्थामा पुगेछ होइन। मलाई दुःख के लाग्यो भने गर्दै गयो भने अरू अरू पनि सुविधा दिँदै जाने, के के गर्ने त भन्ने कुराहरू गर्न सकिन्छ। त्यसैले अहिले मायाको चिनो मात्रै हो होइन। नागी दिदी समझमा आओ त होइन, लैकन सन के जोबान हो, पढावे के पड़ी का। अब हमर उमर का हो गइल कि ढल गइल नो, ढल गइल।
कैल जाई, अपने के केंगे विद्यालय पठावल जाई, विद्यालय जाए वाला लड़का लोग के केंगे पढ़े के व्यवस्था वातावरण मिलाई कके लोग बुझे खातिर आइल बा। और अपने लोग अपने बाल बच्चा लोग पढ़े के, समाज के सुधार करे के बा, समाज के विकास करे के बा, अपने माई बाप के देखे के बा, अपने माई बाप के रेखदेख करे के बा। वैसे सब बात के सब विकास के पूर्वाधार अपने के पढ़ाई के शिक्षा से मिलेला। इस शिक्षा में।
तानिया गोसाई, ज्योति गोसाई, ताली ताली ल आओ आओ। संजय गोसाई, नन्दनी गोसाई, आयुष गोसाई, आयुष, सुमित गोसाई, खोइ ताली, खोइ ताली, खोइ ताली ताली, खोइ ताली। विशाल गोसाई, विराज गोसाई।
ले ल नमस्ते गर, नमस्ते।
बड़ा हो गया है।
पानी जा चुकल पानी।
कहता नहीं कि ना।
कभी कभार रोमा लोगन के मिले के खातिर आएम का टाइम टाइम में। ल यहाँको दाइ हो पारस दाइ है। सबैभन्दा सुरुवातमा पहिला हामी कार्यक्रम सुरु गरेको भनेको पाइप है, तपाईँहरू पाइपहरू।
झगडा गर्न थाल्यो। अँ दाइ लेख्नुभयो।
होइन।
ए बाबु।
तोरा कथी मिलल पेन पे आए बड़का बा है पेन भयो विनोद भाइ गजब दामी बा। ल विनोद दाई गजब दामी भयो।
हो। तर हामी सार्वजनिक धर्मशाला नभएको कारणले धर्मशालामा आएर चाहिँ छुट्याएको छौँ।
भएको हुनाले गर्दा उहाँको प्रतिनिधित्व गर्दै यही विद्यालयका प्रधानाध्यापक सरलाई अहिले हाम्रो विद्यालयको अवस्था कति छ हैन, के छ, बालबालिका कति छन्, हामी अहिले कसरी स्कुललाई रङ्ग अवस्था छ, यसको वास्तविकता के छ, त्यसको बारेमा चाहिँ जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध।
अहिले म हार्दिक अनुरोध चाहन्छु। बहुत खुसी लागेको छ। हाम्रो यस विद्यालयमा हाम्रो यज्ञराज सर भन्नुहुन्छ, सुरुमा हाम्रो स्कुल प्राविधिक थियो, यो बिल्डिङ पनि थिएन, बच्चाको स्थिति पनि हाम्रो त्यो बेला चाहिँ निम्न नै थियो। उहाँ आउनुभयो, युवती संस्था यहाँ एउटा वीरगन्जमा स्थापना भयो। त्यसमा उहाँ विद्यालयमा प्राविका निमाविका सरकारी स्कुल मध्येमा एउटा हाम्रो विद्यालय एउटा राम्रो हाइलाइटमा आओस्, राम्रो देखोस् भन्ने मैले पनि सोच राखेको छु र यसमा कोसिस गरिराखेका छु र केही मैले गरेको पनि छु र गर्न चाहिराखेको पनि छु। र यसमा हामी एउटा बाल विकास एउटा कक्षा यसमा पनि यस्तो हामीले गर्न सकेका थिएनौँ। तर
एउटा पाठलाई छुट्यायो भने मेरो स्कुल बनाएको स्कुल कहाँ भयो होइन? जहिले पनि स्कुललाई दिगो बनाउने हो भने शिक्षक जोड्नु पर्यो, स्टुडेन्ट जोड्नु पर्यो, अभिभावक जोड्नु पर्यो। कुनै एनजिओ चाहिँदैन क्या, कुनै पनि। ल राजन सर, कतिजना स्टुडेन्ट छन् यहाँ?
होइन सर, एउटा बेच नै स्कुल
यो विशाल पहाडी भन्ने साथी र साथीले 10,000 दुबई अनि साउदी अरबबाट चाहिँ काम गर्ने एकजना मोहन महर्जन भन्ने साथीले 5,000 गरेर 15,000। शिक्षकलाई पढाउन खुसी लाग्दैन तबसम्म राम्रो एजुकेसन पाउँदैन क्या स्टुडेन्टलाई।
के गरेर अगाडि बढ्यो भने यो पुस्ताले केही मात्रामा समाजलाई परिवर्तन गर्न सक्छ र अर्को पुस्ता आउँदाखेरि त्यो समाज डेफिनेटली चेन्ज हुन्छ र त्यो समाज एउटा समुन्नत समाजमा परिणत हुन्छ। त्यसैले समुन्नत समाज निर्माण भयो भने हामी कोही गरिब हुँदैनौँ, हामी कोही धनी हुँदैनौँ, हामी सबै समान हुन्छौँ र कसैले त गरिब होस् कसैले खान पाउँदैन, लाउन पाउँदैन, हामी देख्न पनि सक्दैनौँ र हामी सबै खान सक्छौँ, लाउन सक्छौँ, मजबुत हुन्छौँ, स्ट्रङ हुन्छौँ, सबैले बुझ्न सक्दछौँ भने हामी त्यो समाजलाई एउटा समुन्नत समाजमा रूपान्तरण गर्दै अगाडि बढ्न सक्दछौँ। आशा छ तपाईँहरूले पनि आफ्नो विशेष गरी शिक्षा र स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नुहुन्छ भन्ने अभिलाषाको साथ म बिदा हुन चाहन्छु। हस्।
9 र 10 क्लास पनि थप्लालाई 8 क्लाससम्म मात्र रहेछ, दुईटा कोठा अझ थपेर 9 र 10 पनि बनाइदिउँ भन्ने कुराहरू गरिरहनु भएको छ। एकदम राम्रो। एसएलसी यहीँबाट पढाउँ भन्ने सोच छैन?
सिधै हाम्रो।
भाइ पनि आउनु फेरि।
जानको लागि 20,000को फन्ड तयार गरेर राख्यो भने, होइन, फन्ड राखेपछि दिपक दाई नमस्ते।
स्वागत पनि गर्दै म एकचोटि जोरदार ताली बजाएर कार्यक्रम प्रारम्भ गर्न र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन र कार्यक्रम पहिला बताइदिउँ। आजको कार्यक्रम साउदी अरबबाट एकजना कार्यरत व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ 5000 अक्षय कोष खडा गर्ने, स्कुल सञ्चालन गर्न सजिलो हुन्छ भनेर अक्षय कोष खडा गरिदिनु आउनुको लागि कार्यक्रम यो राखिएको हो। त्यसमै एकजना पोखराको पनि टाल आफ्नै निर्माण आफ्नै श्रम दान गरेर यो टाललाई निर्माण यहाँनिर ओछ्याउनेदेखि लिएर प्लास्टर गर्ने काम समेत गर्नुभएको छ। त्यस्तै म कादम्बरी स्कुलका आदरणीय टपर
अनि यसमा साउदी अरबबाट मात्र आएको छ, म पर्सनल पनि 1000 रुपियाँ दिन्छु।
र यो अक्षय कोषमा पर्सल यज्ञराज कार्कीज्यूले पनि होइन 1000 रुपियाँ दिनुभएको छ यो अक्षय कोषको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो ताली बजिरहनुपर्छ भन्ने लाग्छ मलाई। र यो विषयमा सम्पूर्ण
अहिले विभिन्न शाखा र विभाग प्रमुख हुँदै सामाजिक विभाग शाखामा अहिले म कार्यरत छु। सामाजिक विकास विभाग भन्छ। यसको काम पनि समाजकै प्रगतिमा अगाडि बढ्ने हो र समाजमा लक्षित वर्गहरू महिला, जनजाति, त्यस्तै आदिवासी, त्यस्तै अब पिछडा वर्ग, लैङ्गिक म कार्यक्रम पक्कै चलाउँछु होला यहाँ। त्यो म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र व्यक्तिगत तौरमा मैले यो समता स्कुलमा जुन अहिले विकासको बाटोमा जुन अगाडि बढिरहेको देखिरहेको छु, यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता देख्दछु र सीमित स्रोत साधनको बावजुद पनि विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर आज जुन अवस्थामा यो समता स्कुलले एउटा बौद्धिक।
10,000 रुपियाँ उठिरहेछ। आउँदो माघ महिनासम्म हामीले त्यो 20,000 यहाँ दिन चाहन्छौँ। मेरो टिमको तर्फबाट पनि ठुलो रकम 10,000 गरिदिनु अनुरोध गर्दछु।
सबैलाई पक्रेर
र अर्को कुरा यही भनिराख्दाखेरि म आदरणीय मेरो गुरु, म उहाँकै शिष्य हो, उहाँकै बिपिसी कलेजबाटै प्रोडक्सन भएको म स्टुडेन्ट हो, ठाकुरामा पढेँ, अहिले मास्टर डबल मास्टर डिग्री गरिसकेको व्यक्ति।
मेरो विचारमा चाहिँ यत्रो सहयोग पाएपछि के सानो कुरो, एकैछिनमा यो 30-40 हजार जम्मा हुन्छ भने चाहिँ 30-40 लाख हुनुलाई पनि टाइम लाग्दैन। खालि मन मात्रै उदार हुनुपर्छ। अलि अलि गरौँ भने पनि गऱ्यो भने यहाँको सबै संस्थाहरू, धेरै संस्थाहरू यत्रो एकै ठाउँमा इन्भल्भ भएर काम गर्न खोजेको भनेको त्यो एउटा उदाहरणीय काम हो। त्यसो शङ्कर भाइ चाहिँ एकदम अगाडि, शङ्कर र हाम्रो दिलीप भाइ चाहिँ एकदम योद्धाहरू भनौँ न। र यो समता स्कुललाई कता कता कति टाढा लानुहुन्छ, कति अग्लो पुर्याउनुहुन्छ भन्ने उहाँमाथि धेरै डिपेन्ड गर्छ। बढ्दैछ, त्यसै गरी बढिरहोस् शुभकामना साथमा।
को कारणले बच्चा अरू पनि आइरहेको थियो। स्कुलमा 20 रुपियाँ पनि गएको गइरहेको छ। त्यसको लागि यो फर्स्ट एक सालको लागि हामीले कुपन प्रदान गरेको थियौँ, पुरै एक सालको लागि सबैजनाले, सबै बच्चाको लागि। अनि त्यसपछि
धन्यवाद।
समाजसेवी व्यक्तित्वहरू, सर्वप्रथम आजको यस कार्यक्रमहरू म एकदम नजिकैबाट निहालिरहेको थिएँ र आज शिक्षा एउटै बोर्डले लिन्छ र सर्टिफिकेट पनि हाम्रो कि टियुले दिन्छ कि हायर सेकेन्डरी बोर्डले दिन्छ। तिलचितको पनि उसैले दिन्छ, हाम्रो पनि उसैले दिन्छ। हाम्रो ठाकुरामको पनि बिकमको टियुले नै दिन्छ, हामी कहाँ बिपिसीमा पढे पनि एउटैले दिन्छ। भन्दाखेरि यो नाउँमा किन फरक आयो त भन्ने एउटा मेरोबाट चिन्तन आउँछ। त्यो चिन्तनले गर्दा के हुन्छ भने शास्त्रीय शिक्षाको सबभन्दा ठुलो कुरा हुन्छ भने यहाँ स्तर फरक होइन। अहिले के हुन्छ भने स्तरमा फरक भयो, गुणस्तरमा फरक भयो। किनभने शिक्षामा तपाईँलाई म एउटा घटना सुनाउँछु। हेर्नु, मेरो स्कुलमा एउटा बच्चा आएको थियो अभिभावक, तपाईँहरूले धेरैले हेर्नुभयो तर त्यो अहिले मऱ्यो कि हेर्दिनँ मैले भन्छ।
त्यस्तै म अब हुन त मेरो पर्सनल इच्छा भन्न हुँदैन, तैपनि म यो मायाको चिन्ह प्रदान गर्न आदरणीय प्रमुख अतिथिको हातबाट म यज्ञराज कार्कीज्यूलाई वितरण गर्न अनुरोध गर्छु। कृपया जोरदार ताली। कस्तो त्यस्तै म आदरणीय डाक्टर अशोक दासजीको हातबाट म अर्का त्यस्तै अर्को आदरणीय सागर श्रेष्ठ सरलाई पनि म उहाँलाई वितरण गर्न आदरणीय केवल साहबलाई। त्यस्तै यो एउटा अझै छ। त्यस्तै भनिहाल्नु पर्दा यो मायाको चिनो यति भन्दै अब लगभग।
आज यहाँ थुप्रै थुप्रै मुस्लिम व्यक्तिहरूले आफूबाट थुप्रो योगदान दियो, सहयोग गरे। मलाई त यो कुरा धेरै नै खुसी लाग्यो र आउने दिनहरूमा, आगामी दिनहरूमा पनि हामीलाई यस्तो सहयोग गर्छु, सपोर्ट गर्छु भन्न आग्रह गर्दै आज यो कार्यक्रममा सहभागी भइदिनुको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
गाउँ गाउँमा हिँडेर उहाँ बाप रे बाप एउटा त्यो पसिनाले भिजी जानुहुन्थ्यो। त्यति दुःख गरेर त्यो महिला, मुस्लिम महिलालाई, गरिब दलित जनजाति सबै वर्गलाई जुटाएर यस्तो सहकारी बनाएर बनाउनु भयो। उहाँको मेरो हृदयबाट धन्यवाद छ।
सबैजनालाई नमस्कार।
तर धेरै धेरै सफल भएछौँ हामी, धेरै सफल भएछौँ हामी उहाँको लागि। तर उहाँ धेरै गर्नु।
सर हामी कहाँ लाग्दैछौँ रे?
हामी पशुपति नगर लाग्दैछौँ हजुर।
रक्सौल छेउमै हो?
रक्सौल छेउमै, अलि नजिकै पर्छ त्यो।
बोर्डर नै हो, बोर्डरमै हो।
हजुर।